बिहान 7 बजे उठेर बाहिर हेर्दाखेरि बाहिरको नजारा देख्न सक्नुहुन्छ है। यस्तो छ हालत है। ओ my God, जाडो गयो भनेर मैले लगभग लगभग घोषणा गरिसकेको थिएँ। अब मैले घोषणा गरेर हुने रहेछ त, ल हेर्नुहोस्। ओहो, मान्छे कहीँ केही नदेखिने भएको छ। अब आज चाहिँ स्कुटर निकालेर लान मिल्ने छ कि छैन त्यो कुरो पनि थाहा छैन। आज पनि हिँडेर जानुपर्ने हुनसक्छ। त्यो भएको कारणले अब बेलैमा तयारी सुरु गरौँ भनेर बिहान हुन त 7 बजिसकेको भनेको के बेलैमा भनौँ। यहाँ हेर्नु, यहाँ दुईवटा परिवार रेगुलर यहाँ बसिरहेको हुन्छ कि यहाँ यी सबै आची गर्ने, पिसाब गर्ने, तिमीहरूलाई डाइपर लगाइदिनु पर्ने हो। तिमीहरू टोइलेट जाने गरेको छैन? लास्टै भित्रपट्टि गुँड पनि बनाउनु खोजिरहेको हुन्छ नि यिनीहरूले। अब गुँड बनाएपछि फोहोर हुन्छ, बस्न त दिनुपर्ने हो शीतलमा है। अब जे होस्, कहिले गुँड बनाउँछन् कहिले बनाउनु दिँदैनौँ हामी, यस्तै यस्तै छ। अब आजको दिन के कसरी अघि बढ्छ हेर्दै जाऊँ। जाडो छ, लास्टै जाडो छ, हुस्सु पनि लागिरहेको छ। हाम्रो घरको चाहिँ यता पछाडिपट्टि पनि घर बन्न लागिरहेको, यो घर पनि नयाँ नै बनेको है। घरै घर घरै घर घरै घर है। घर बन्नलाई त केही नलाग्ने। यो अगाडिको पनि हामी यहाँ आइसकेपछि बनेको घर। ओहो हो, कतिवटा घर बनिसक्यो।
Morning, good morning.
Good morning सब।
मेरो हतियारै भेटिएन।
के चाहिने थियो तपाईँलाई?
हेर्नु न सरसफाइको।
ए कुचै भेटिएन? यता के हुँदैछ? सक्छ त कसैले। गुड मर्निङ हजुर, खुलिसक्यो होइन? ल सक्छ त कसैले भनेर भिडियो बनाएको ठाउँ चाहिँ यही हो होइन? म त आउँदैछु हजुर। होइन, ऊ सुबिन मात्रै हो। कहाँ कल गरेँ होइन, मैले भ्लग बनाएको। यहाँ पिसल्यान्डको भिडियो यतापट्टि यस्तो यहाँ हाम्रो सक्छ त कसैले भन्ने दाइ यहाँ हुनुहुन्छ होइन? कसैले नसक्नेवाला पसल चाहिँ यही होला। भ्लग बनाएको भ्लग कसैले पनि सक्दैन। यो के हो? यो के को आएर हाल्यो यो भन्नु त? प्याडिलक्सको। ए नाइस नाइस। ल म यहाँ अलिकति गरिब भएर स्कुटर चलाउन नपाएर यहाँ यस्ता सरसहयोग मागिरहेको छु। हाम्रो सुबिन सरले मलाई पुर्याइदिने भनेर आज अलिकति मानव सेवा नै हुन्छ भनेर यहाँ लागिरहनु भएको छ। अनि हाम्रो रवि भाइ, रवि भाइ किन लुक्या?
छोरीका मात्रै करोडवटा फोटा भइसक्यो होला। कपाल त्यस्तो छ।
कपाल कस्तो राम्रो छ मेरो भन नि छोरी, कपाल राम्रो छ मेरो भन। काइयो भुइँमा खसेछ नि काइयो, काइयो भुइँमा खसेछ नि काइयो। के गरेको यो?
तिमी डबल पारिदिन्छु छिटो।
के हो छोरी यो? के हो यो? हजुर नोटी बनाउने, नोटी बनाउने हो यो? के गरेको यो? के गरेको?
अन्त कालो हालेर नौ के क्या हो?
कालो हाल्नु पर्यो।
हेर न, यहाँ सेतै भइसक्यो।
खै खै सेतो भएछ त। खै खै अँ अलिअलि सेतो भएछ। बुढी भयो क्या अब?
भयो नि, अब भदौदेखि त 59 वर्ष लाउँछु।
आम्मामामा, 59 वर्ष, 24 सालको मान्छे 82 हुँदाखेरि 59 हुन्छ र?
हुँदैन त, 59 त हो।
ठिकै हो। हजुर आमा त 59 वर्ष हुनुहुन्छ अरे नि अब।
60।
59। खस्यो। बेबी रोको हेर्नु जानुपर्छ ल। यहाँ आऊ न, उठा उठा त, ल उठा, बस्ने ल, हस् ल, खै त
3-4 महिना बित्यो कि भइहाल्यो, अर्को इन्च भनेको
भयो भयो। जुत्ता खोइ। हाम्रो छोरीलाई यहाँ यतापट्टि चाहिँ बाजा बजाइरहेको छ, कसको बिहे छ त्यहाँ तल है, यहाँ देख्न सक्नुहुन्छ। अनि छोरीलाई यहाँ बाजा बजाएको हेरेर रमाइलो लागिरहेछ। के गरेको छोरी? गीत बजाउने? ऊ आयो, ऊ गीत बजायो, नाच्यो। ऊ गीत बजाएको है, गीत बजायो। ल हेर, अब ठ्याक्क खाजा बनाउने बेला भयो। हामी चाहिँ अब घरैको खाजा खान्छौँ पसलमा पनि, तर घरैको खाजा भनेपछि त रोटी तरकारी यस्तो चिजहरू बनाउनु पर्ने हो, अर्थ घरकै चिजहरू बनाउनु पर्ने। कहिलेकाहीँ चाहिँ हामी यो पास्ता अनि करेन्ट चाउचाउहरू यस्तो यस्तो पनि बनाउँछौँ, बहिनीहरूलाई मनपर्छ, मिक्स गरेर बनाइदिनु भन्नुहुन्छ। त्यो भएर कहिलेकाहीँ चाहिँ हामी यस्तो पनि बनाउँछौँ। आज चाहिँ पास्ता र करेन्ट बनाउने योजना छ हाम्रो। यता पास्ता चाहिँ अलिकति बसालिहाल्नु पऱ्यो भनेर तातो पानीमा। हाम्रो चाहिँ यहाँ छोरीले एउटा काजु खाने, त्यसपछि आलमन्ड पनि नखाने, त्यसपछि ओखर पनि नखाने, अरू चिजहरू चाहिँ खासै राम्रोसँग चाहिँ नखाएको भएर हामी चाहिँ त्यो अलिकति त्यसलाई त्यो चिजहरू चाहिँ यो ओखर, आलमन्ड अनि त्यसपछि काजुहरू यिनीहरू सबैलाई यसरी पेस्ट बनाएर चाहिँ अनि यसको चाहिँ त्यो कसार जस्तो खालको डल्लो डल्लो बनाउने कि सक्खरमा मिक्स गरेर अनि त्यसरी खुवाउने गरेको थियो। त्यही भएर आज चाहिँ त्यो एउटा अस्ति बनाएको सकिएको भएर आज त्यो एउटा थप्नुपर्ने छ। त्यही भएर त्यो पनि एउटा बनाउने कार्यक्रमतिर लाग्नुपर्ने जस्तो छ है। यस्तै काम गरेर घरमा यति भए पुग्छ होला जस्तो देख्दैछु। यसलाई चाहिँ अब अचार बनाउनु पर्छ छोरीलाई यो पेस्टहरू हालेर अलि बाक्लै बनाउनु पर्ने रहेछ। छोरी छोरी मिठो छ? कसले दिनुभएको? बाबाले। के खाएको? के खाएको अहिले? के खाएको?
Papa.
पापा खाएको? मिठो छ। Thank you भन।
Thank you.
Thank you बाबा भन।
Thank you, Baba.
Welcome. खायो है, खायो खोइ छोरो। म चाहिँ यस्तो उपद्रव गर्ने खालको मान्छे हो, बच्चाले चकचक गरेपछि झन् चकचक गर्ने ठाउँ बनाइदिने। ल हेर्नुहोस्, ए 1 2 3 4
5, 6,
6 7
8,
9
10,
11 10सम्म भन्न सक्छ छोरीले है।
10.
1 2 3।
1, 2, 3, 5.
अहिले भयो, यहाँ आऊ त म फु गरिदिन्छु। ल ल
कतिमा
भयो, हुँदैन हुँदैन, मोजा त चिसो हुन्छ बेबी, चिसो हुन्छ। ल न मोजा लाएरै खेल। फेरि आइयो भयो, छैन, उल्टो भयो।